नमस्कार, म प्रतिमा शर्मा, मेरो घर चाहिँ बुटवल हो, तर म काठमाडौँ बस्छु। म चाहिँ यो जिबिबी एक्सपर्ट भन्छन् खास चाहिँ होइन, त्यो भनेको लैङ्गिकतामा आधारित हिंसाको रोकथाम कसरी गर्ने अनि हिंसा भइहालेपछि ती व्यक्तिहरूलाई कस्तो खालको सेवा दिने, लैङ्गिक मैत्री वातावरणमा कसरी सेवा दिन सकिन्छ भन्ने विषयमा म त्यसको एक्सपर्टको रूपमा, फेसिलिटेटरको रूपमा यहाँ आएको छु। सँगसँगै म अधिवक्ता पनि हो अनि म साइकोलोजिकल काउन्सिलिङ पनि मेरो सेक्टर भएको हिसाबले मैले डिस्टेन्स काउन्सिलिङ गर्छु, दूर मनोविमर्श गर्छु। जसले मन दुखाएको छ यो कोरोनाको कारणले अथवा अरू कुनै डिजास्टरको कारणले वा घरेलु हिंसा, लैङ्गिक हिंसाको कारणले वा वैदेशिक रोजगारमा गएर अप्ठ्यारोमा परेका कारणले मन दुखाएका व्यक्तिहरूलाई दूर मनोविमर्श सेवा दिन्छु मैले निःशुल्क। त्यो मेरो कन्ट्रिब्युसन हो, मैले पैसा नलिकन जस्तो अवस्थामा पनि सेवा गर्ने। अब अरू बाँकी भनेको चाहिँ अब म एज ए कन्सल्टेन्ट सेवा दिन्छु, ट्रेनिङ म्यानुअलहरू बनाउँछु, तालिमहरू दिन्छु अनि यही जेन्डर र चाइल्ड प्रोटेक्सनको पर्सपेक्टिभबाट मैले प्रोजेक्टहरू इभ्यालुएसन गर्छु अनि पोलिसी बनाउनलाई स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई लैङ्गिक मैत्री सेवा र बाल संरक्षणको लागि कस्तो पोलिसी चाहिन्छ, कस्तो योजना चाहिन्छ भनेर त्यो बनाउनको लागि पनि सहजीकरण गर्दै आएको छु।
जुन आज तालिम सञ्चालन भइरहेको छ नि, यो तालिमको चाहिँ मेन उद्देश्य चाहिँ के हो म्याडम?
यो तालिम भनेको चाहिँ लैङ्गिक हिंसा रोकथामको लागि र लैङ्गिक हिंसामा परेका व्यक्तिहरूलाई कसरी रेस्पोन्स गर्ने भनेर त्यो हिंसा रोकथाम र हिंसालाई रेस्पोन्स गर्ने, प्रभावित व्यक्तिहरूलाई रेस्पोन्स गर्ने कार्यक्रम जो जसले सञ्चालन गर्नुभएको छ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने तालिम हो यो। त्यो सरकारी संरचना पनि छ त्यो सेवा दिने, जस्तै नेपाल प्रहरी छ, नेपाल सरकारका बालगृहहरू छ, बाल सुधार गृहहरू छ होइन। त्यहाँ बसेर हिंसा प्रभावित व्यक्तिलाई सेवा दिने व्यक्तिहरू र एनजिओ आइएनजिओहरूमा बसेर काम गर्ने तर हिंसा प्रभावित व्यक्तिलाई सेवा दिने, हिंसा रोकथाममा काम गर्ने व्यक्तिहरूलाई लैङ्गिक मैत्री वातावरणमा कसरी सेवा दिन सकिन्छ, कस्तो खालको व्यवहार र आचरण हुनुपर्छ, कस्तो खालको योजनाहरू बनाउनुपर्छ भन्ने विषयमा उहाँहरूको क्षमता अभिवृद्धि तालिम हो।
यो तालिम सम्पन्न भइसके पश्चात जति पनि तालिममा उपस्थित हुनुभएको छ उहाँहरूमा चाहिँ कस्तो प्रभाव पर्ला, उहाँले के सिक्नु होला त?
हजुर, मलाई के आशा छ भने यो मैले चाहिँ एकदम सैद्धान्तिक कुराहरू सर लिएर आएर प्रस्तुत गरेर जाने त्यस्तो चाहिँ मेरो बानी छैन होइन। मैले चाहिँ अलिकति उहाँहरूको ब्रेन वास गर्ने हिसाबले अगाडि बढ्छु। अघि पनि देख्नुभयो होला, फरक ढङ्गले जान्छु म। उहाँहरूभित्र बाहिर जति सजिलो छ नि भन्नको लागि लैङ्गिक संवेदनशीलता भनेको यो भएर भाषण गर्न सजिलो छ, लैङ्गिक संवेदनशील बन्नुपर्छ भन्न सजिलो छ, तर साँच्चै कसरी लैङ्गिक संवेदनशील बन्ने हो त्यो आइडिया सेयर गर्ने मान्छेहरू चाहिँ एकदम कम छन्। अनि मैले चाहिँ यस्तो विभिन्न खालका चेकलिस्टहरू, एक्सर्साइजहरू, गेमहरू र मस्तिष्क मन्थन गर्ने टुलहरू तयार गरेर उहाँहरूलाई खेलाउँदै खेलाउँदै त्यसमा अभ्यास गराउँदै उहाँहरूलाई नै इन्भल्भ गराएर उहाँले आफूभित्रको राम्रो पक्ष, लैङ्गिक संवेदनशीलताको लागि उहाँमा के के राम्रो पक्ष छ अनि के के कमजोरी रहेछ भनेर आफैले पहिचान गर्नुहुन्छ र परिवर्तन गर्नको लागि यहाँबाट नयाँ कुराको नयाँ मूल्य मान्यताको आफूमा विकास गरेर फर्किनुहुन्छ अनि त्यो व्यवहारमा लागू गर्नुहुन्छ भन्ने विश्वास गरेको छु। अब सयमा सय त नहोला, तर केही न केही परिवर्तन चाहिँ पक्का आउँछ भन्ने मेरो विश्वास हो।
जस्तो आजको जुन तपाईँको दुई दिने कार्यक्रम छ, दुई दिने कार्यक्रम आज चाहिँ के के भयो र के के हुनेवाला छ र भोलि के के चाहिँ हुन्छ त?
हजुर, मेन उद्देश्य भनेको त यो संरक्षण संयन्त्र क्षमता अभिवृद्धि हो होइन। त्यो भनेको चाहिँ अब त्यो संरक्षण संयन्त्रभित्र बसेर कसरी सेवा दिने हो, कस्तो सेवा दिने हो भन्ने नै हो। अब आजको मुख्य विषय भनेको लैङ्गिक संवेदनशीलता कसरी विकास गर्ने, लैङ्गिक दृष्टिकोण भनेको के हो, अनि त्यो व्यवहार, त्यो आचरण प्रकट गर्नको लागि आफूमा भएका राम्रा कला गुण क्षमता के के छन्, सुधार गर्नुपर्ने कुरा के के छन् भनेर आज चाहिँ उहाँहरूले पहिचान गर्नुहुन्छ। अनि भोलिबाट हामीले चाहिँ त्यो सर्भाइभरहरूलाई कसरी सेवा दिने भनेर त्यसमा चाहिँ अभ्यास हुन्छ।
जस्तो यहाँनिर यस्तो छ नि, सरकारी र गैर सरकारी हुनुहुन्छ यहाँनिर अहिले सबै आउनुभएको, उहाँहरूले पछि गएर जनतामा अथवा अन्यहरूलाई चाहिँ यही सिपमूलक अन्यलाई सिकाउनुहुन्छ कि के छ?
हजुर, उहाँ त सेवा प्रदायकहरू मात्रै आउनुभएको छ आज यहाँ फ्रन्ट लाइनमा बसेर ठ्याक्क सेवा दिनेहरू, प्रभावित व्यक्ति आएर सेवा दिनेहरू र हिंसा रोक्नलाई फिल्डमा गएर काम गर्नेहरू चाहिँ यहाँ हुनुहुन्छ होइन। त्यो भएको हुनाले अब उहाँहरूले यो हिंसा रोक्नको लागि र हिंसा प्रभावित व्यक्तिलाई सेवा दिनको लागि एउटा मात्रै संरचना, एउटा मात्रै संस्था पर्याप्त छैन, किनकि सबैले सबै सेवा एकै ठाउँबाट सम्भवै छैन। हामी कहाँ त्यो दिन सकेका छैनौँ। OCMC भन्छ होइन, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ नेपालमा, तर सबै जिल्लामा छैन। यहाँ बाँकेको चाहिँ हाम्रो बाँके अस्पतालमा छ, त्यसले सबै बाँके जिल्लालाई समेट्न सक्दैन नि होइन। त्यसकारण एउटा प्रभावित व्यक्तिलाई आवश्यक पर्ने जति पनि सेवाहरू हो त्यो सेवा व्यक्ति केन्द्रित सेवा हुनुपर्छ। त्यो व्यक्ति केन्द्रित सेवा दिनको लागि एउटै संस्थासँग पर्याप्त स्रोत साधन र मानवीय स्रोत पनि हुँदैन। त्यसकारण फरक फरक सङ्घ संस्थाले आफूसँग भएको स्रोत साधनलाई अलिकति प्रभावकारी ढङ्गले परिचालन गरेर सेवा दिनुपर्छ। अनि त्यो दिन सक्ने क्षमताको विकास गर्ने हो। भोलि हामीले त्यसैलाई फोकस गर्छौँ। यो सरकारी र गैर सरकारी संयन्त्रहरू एक ठाउँमा आएर एउटा यो रिफरल पाथवे भन्छौँ हामीले अङ्ग्रेजीमा भन्दा, घटना सम्प्रेषण संयन्त्र कसरी बनाउने, कस्तो बनाउने अनि त्यसका कामहरू के के हुन् भन्ने कुराहरू चाहिँ हामी भोलि अलिकति छलफल गर्छौँ होइन। त्यसबाट उहाँहरूले सिक्नुहुन्छ अनि एउटा संयन्त्र बनाउनु हुनेछ यहाँ बाँके जिल्लामा। हरेक पालिकामा अलग अलग संयन्त्र हुनुपर्छ। सबै पालिकाले आफ्नो पालिकामा कुन कुन सङ्घ संस्थाले, कुन कुन सरकारी निकायले के के सेवा दिएको छ, के के स्रोत साधन छ, अब एक ठाउँमा आएर हाम्रो सेवालाई एकीकृत रूपमा सबैले कसरी लान सकिन्छ भन्ने कुरा यो तालिमबाट सिक्नुहुनेछ। अनि त्यहाँ गएर संयन्त्र बनाएर अलिक प्रभावकारी ढङ्गले काम गर्नुहुन्छ भन्ने लागेको छ।
धन्यवाद तपाईँलाई।
नमस्कार, म टेकबहादुर सुनार, बी ग्रुप बाँकेबाट चाहिँ कार्यक्रम संयोजकको रूपमा चाहिँ आएको छु र चाहिँ आज हामीले केयर नेपाल तथा बी ग्रुपको साझेदारीमा चाहिँ दुई दिने यो प्रोटेक्सन स्ट्रक्चर क्यापासिटी बिल्डिङ भन्छ, यसलाई चाहिँ उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि तालिम चाहिँ हामी दुई दिने आयोजना गरेका छौँ, जसमा चाहिँ यसको चाहिँ आर्थिक सहयोग चाहिँ युके एडबाट भएको छ र यसमा चाहिँ हामीले नेपालगञ्ज नगरपालिका र चाहिँ खजुरा गाउँपालिकाका विभिन्न सरकारी तथा गैर सरकारी होइन संस्थाबाट चाहिँ आबद्ध हुनुभएको छ। उहाँहरूलाई चाहिँ हामी चाहिँ दुई दिने क्षमता अभिवृद्धि तालिम गर्न गइरहेका छौँ, जसमा चाहिँ अब न्यायिक समितिका अध्यक्षज्यू होइन, त्यसै गरी यो संरक्षण क्षेत्रमा काम गर्ने एनजिओ, आइएनजिओ, विशेष गरी एनजिओहरू र अब नेपाल प्रहरी, जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र चाहिँ इलाका प्रहरी कार्यालय धरानबाट उपस्थित हुनुभएको छ। त्यसै गरी चाहिँ माइती नेपाल, यो अपाङ्ग महासङ्घ र त्यसै गरी डेक नेपाल, आइएनएफ, त्यसै गरी विभिन्न संस्थाहरू जो चाहिँ यो प्रोटेक्सन क्षेत्रमा होइन या संरक्षण क्षेत्रमा चाहिँ काम गर्छ, विशेष गरी बाल संरक्षण इस्युमा र चाहिँ यो लैङ्गिक हिंसाका क्षेत्रमा काम गर्ने संस्था संघ संस्थाहरूका एक्टरहरूलाई चाहिँ हामीले चाहिँ यो क्षमता अभिवृद्धि तालिमहरू चाहिँ गरिरहेका हौँ।
कार्यक्रममा चाहिँ यो जुन कार्यक्रम आयोजना अथवा समन्वय गर्ने संस्थाहरू को को हुनुहुन्छ?
यो कार्यक्रम मुख्यतः केयर नेपाल र बी ग्रुपको आयोजनामा यसको चाहिँ सहयोग भनेको चाहिँ युके एड ब्रिटिस एम्बेसी मार्फतबाट चाहिँ छ र यसका चाहिँ कन्सल्टेन्ट पार्टनरहरू save the children, practical action, त्यसै गरी एक्सन एड आदि संस्थाहरू छन्।
अनि जस्तो यो जुन कार्यक्रम सञ्चालन गरिएको छ यसको उद्देश्य चाहिँ के छ?
यसको उद्देश्य चाहिँ अहिले यो कोभिडको सिचुएसनमा विशेष गरी होइन, यो अहिले विभिन्न किसिमका चाहिँ भनौँ न यो भाइलेन्सका केसेसहरू भनौँ न, विशेष गरी बालबालिकाहरूलाई अनि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, त्यसै गरी विभिन्न भनौँ त्यस्ता अति विपन्न परिवारमा त्यस्ता केसेसहरू आउन सक्छन्। त्यस्तो केसेसहरूमा कस्तो केसेसहरू यो हाम्रो समुदायमा हाम्रो क्षेत्रमा छन् र चाहिँ ती केसहरूमा चाहिँ हामी चाहिँ सँगै मिलेर चाहिँ कसरी चाहिँ गर्न सक्छौँ त, अगाडि जान सक्छौँ होइन। किनभने ती जेन्डर बेस्ड भाइलेन्सका कुराहरू भए, प्रोटेक्सन कुराहरूलाई हामीले कसरी चाहिँ न्यूनीकरण गर्न सक्छौँ सँगै मिलेर भन्ने उहाँहरूको चाहिँ त्यो क्षेत्रमा काम गर्ने संस्थाहरूलाई र व्यक्तिहरूलाई चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गर्नु नै यसको मुख्य उद्देश्य हो।